नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी समग्र देशको बारेमा आर्थिक क्रान्ति र सम्पन्न नेपाल बनाउने भनेर नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बनेको छ। यो सरकारले जनताको मन किन जित्न सकेन? जताततै अस्तव्यस्त छ, विकास हुन सकेको छैन, जनताहरू यतिखेर समस्यामा छन्, पीडामा छन् र जनताको चासो वर्तमान सरकारले किन सम्बोधन गर्न सकेन, जनताको चाहना अनुसार वर्तमान सरकार किन अगाडि बढ्न सकेन भन्ने बारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। हाम्रो देशमा भ्रष्टाचारको जग यति बलियो छ, यो महारोग कुनै पनि सरकारले नियन्त्रण गर्न सकेन, न्यूनीकरण गर्न सकेन। अख्तियारले पनि भ्रष्टाचारीहरूलाई जसरी जेलमा कोच्न पर्थ्यो त्यो कोच्न सकेन। ठगी काण्डमा धेरै व्यक्तिहरूले जनतालाई दुःख दिइरहेका छन्, ठगहरूलाई पनि कारवाही गर्न सकिएन। तपाईँहरू सबैलाई थाहा छ, सर्लाहीको कुरा गर्दाखेरि हामीले बारम्बार भनेका थियौँ, त्यहाँको जनतालाई दुःख दिने ठग यतिखेर प्रहरी हिरासतमा छ। त्यसैले त्यस्ता ठगहरूलाई कडा कारवाही हुनुपर्छ। सर्लाहीका जनताहरू यतिखेर छलफल गरिरहेका छन्, कडा से कडा कारवाही हुनुपर्छ भनेर। दिउँसै जनतालाई ठग्नेहरू, तमसुक बनाएर बारम्बार दुःख दिनेहरू हाम्रो देशमा अझै पनि छन्। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। केही समयको विश्रामपछि हामी राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तका अध्यक्ष डा. प्रकाशचन्द्र लोहनीका साथमा आउँदैछौँ। प्रतीक्षा गर्नुहोस्, कार्यक्रम हेर्दै गर्नुहोस्, जनता जान्न चाहन्छन्। डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब देशको कुरा गर्दाखेरि, विकासको कुरा गर्दाखेरि, समृद्धिको कुरा गर्दाखेरि, आर्थिक क्रान्तिको कुरा गर्दाखेरि वर्तमान सरकार सफल कि असफल, ठ्याक्कै आज हामी त्यसबारेमा छलफल गरौँ।
सफलको अगाडि अ राख्दै के हुन्छ?
जनताले विश्वास गर्नु पर्यो नि,
असफल हो।
कसरी असफल? प्रधानमन्त्रीले सफल भन्नुभएको छ, प्रचण्डले सफल भन्नुभएको छ,
प्रचण्डले प्रधानमन्त्रीलाई सफल भरेर सफल हुने भए त कुरै गर्नु पऱ्यो नि। उहाँले सफल भन्नुभयो, सफल भइहाल्यो। सफल मात्र होइन, भयानक असफल छ। म अहिले तपाईँको आज म आउँदै थिएँ, यहाँ आउँदाखेरि अहिले केही समय अगाडिको कुरो हो, त्यो चाबेलको त्यत्रो सडक छ होइन तपाईँको, त्यस्तो व्यस्त सडक छ, यति त्यहाँ पटहोल्सहरू छ तपाईँको, त्यो अहिले पानी परेको बेला स्विमिङ पुल हुन्छ त्यहाँ। म आउँदा आउँदै एकजना महिला चाहिँ त्यो मोटरसाइकल गर्दाखेरि त्यो स्कुटर लगेर त्यो स्विमिङ पुलमा ढल्नुभयो, त्यहाँ पटहोलमा ढल्नुभयो। यस्तो गएको यो वर्षौँ भइसक्यो यो बाटो गर्दाखेरि, यति बाटो पनि बनाउन नसक्ने, 20 लाख पर्यटक ल्याउँछु भनेर भन्ने, तपाईँको बौद्ध जाने बाटो चाहिँ त्यति एउटा बनाउन नसक्ने, चाबेलको त्यस्तो एउटा इन्टरसेक्सनलाई बनाउन नसक्ने, यस्तो नालायक सरकार पनि यो सरकार हो र यो। यस्ता मन्त्री पनि मन्त्री हुने हो? त्यो बाटोको मन्त्री को हो? त्यो बाटोको मन्त्री भने थाहा छैन मलाई।
रघुवीर मासेल सडक मन्त्री।
यो त नालायक हो, नालायकको जमात हो यो।
हाम्रो देशमा सडकमा धेरै समस्या छ विगतदेखि वर्तमानसम्म। के कारणले सडक राम्रो बन्न सकेन? हामी कहाँ चुक्यौँ?
अब सडक किन राम्रो बन्न सकेन भने त्यो त अब तपाईँको यति हुँदाखेरि पनि रिपेयर गर्न नसक्नु भनेको जनताप्रतिको उत्तरदायित्वको कमी हो, जनताप्रतिको जवाफदेहिताको कमी हो। र हामीलाई कसले के गर्न सक्छ, हामी त दुई तिहाई आएको, हामीलाई कसले के गर्न सक्छ भन्ने एउटा घमण्ड र नालायकीपन हो तपाईँ, नालायकीपन हो। जनताको विश्वास लिएर जनताको भावनाप्रति जुन खेलवाड भएको छ नि अहिले, त्यसले गर्दाखेरि यो सरकार त जनतामा यसको वितृष्णा बढेर गएको छ, वितृष्णा बढेर गएको छ। र अहिले तपाईँको चाहिँ जुन किसिमका भन्नुहोस् न सडकमा निस्के केही समय यता, त्यसले के देखाउँछ भनेर भनेदेखि मान्छे चाहिँ यो विरोध जुन आएको छ नि, वास्तवमा यो सरकारप्रतिको निष्क्रियता, सरकारको निष्क्रियता र सरकारको एउटा नालायकीपनको विपक्षमा आएको।
दुईटै मतको सरकार छ नि त डा. प्रकाशचन्द्र लोहोनी, कसरी कमजोर भनेर भन्ने हामीले?
कमजोर भने के त? कमजोर भने सरकार कमजोर भने के? सरकार कमजोर भने जनतालाई भनेको कुरा गर्न नसक्ने, पैसा उठाएको पैसा खर्च गर्न नसक्ने, खर्च भएको पैसाको चाहिँ तपाईँको भ्रष्टाचार भएर चाहिँ बिग्रिने होइन। मान्छे सोध्नुहुन्छ भने कुन चाहिँ यस्तो वर्ग छ अहिले जसले चाहिँ हामीलाई चाहिँ राम्रो हो भनेर भन्छ? अहिले व्यापारीहरू चाहिँ हाहाकार भएर बसिरहेछन्, किसानहरू टाइममा मल पाउँदैन, सडकहरू बिग्रेको छ, भत्केको छ सबैतिर। अनि यो तपाईँको चाहिँ यो जुन बेथिति छ, अराजकता छ देशमा अहिले, मान्छेलाई असुरक्षाको भावना र अराजकता जुन बढेर गएको छ नि, यो परिवेशमा यो सरकारले त आफूलाई वास्तवमा भन्ने हो भनेदेखि राजीनामा गरेर हिँड्ने हुन्छ। अब
तर तपाईँले राम्रोसँग हेर्दाखेरि, निहाल्दाखेरि, विश्लेषण गर्दाखेरि सरकारको लागि 5 वर्षको समय हो जनताको म्यान्डेट त। अहिले नै आएर सरकार असफल भयो भनेर हामीले भन्दा छिटो भएन डाक्टर लोहोनी?
सुन्नुहोस् न, यो सरकारको असफलताको सबभन्दा ठुलो उदाहरण यो नालायकीपनको भन्छु म अब, कि नेपालका मन्त्रीहरूले चाहिँ प्रधानमन्त्रीले मन्त्रीसित सम्झौता गरे, करार सम्झौता गरे, यो पनि अचम्म लागेको छ मलाई। यो त्यो मन्त्री हिँड्यो भनेदेखि त्यो करार सम्झौता के हुन्छ भोलि, होइन? त्यसको मतलब के त्यो मन्त्री एक वर्ष त्यहाँ रहन्छ भन्ने ग्यारेन्टी छ? अनि मन्त्रीले गएर लगेर सचिवसँग करार सम्झौता गरे, होइन? सचिवसँग करार सम्झौता गरेको 7 दिनमा करार सम्झौता गरेर सचिव फेरि फेरिन्छ। अस्ति भर्खर कति 14-15वटा सचिवले फेर्नु उहाँहरूले। त्यो करार सम्झौता भने यो नौटङ्की भनेर भन्छन् नि, यो नौटङ्की किन गरेको? कमसेकम कसैसित करार सम्झौता गरेपछि एक वर्ष त काम गर्न दिनु पर्यो, परेन? तपाईँसित करार सम्झौता गरेर ल ल तपाईँले चाहिँ यतिको लागि काम गर्नुहोस् भनेर केही तपाईँलाई भनिसकेपछि त त्यो समय त दिनु पऱ्यो नि त। करार सम्झौता गरेको 2 हप्तामा सचिव बदलियो।
तर 20 महिना भयो केपी शर्मा ओली देशको प्रधानमन्त्री बन्नु भएको। अहिले नै तपाईँले यो सरकार असफल भयो, निकम्मा भयो, नालायकपनमा चाहिँ गयो भनेर कसरी भनिरहनु भएको छ?
मैले तपाईँलाई भने योभन्दा ठुलो नालायकीपन के हुन्छ? नेपालमा अहिले के भने प्रशासन अस्थायी भएको छ। अहिले सरकार 5 वर्षलाई स्थायी भनेर गम्केर बसेको छ। नेपालको प्रशासन र नेपालका सचिवहरूलाई भकुन्डो जस्तो जुन बेला पाए त्यही बेला लात हान्ने, दोष दिने, फेरि करार सम्झौता गरेर नौटङ्की गर्ने नेपाली जनताको अघिल्तिर, ल एक वर्षमा तपाईँले यदि काम गर्नुपर्छ भने करार सम्झौता गर्ने, सम्झौता गरेर 7 दिनमा त्यसलाई निकालिदिने, अर्को ठाउँ पठाइदिने, यो के हो? यो what is this nonsense? योभन्दा ठुलो चाहिँ तपाईँको मजाक के हुन्छ यो नेपालको प्रशासनप्रति, नेपालका सिभिल सर्भेन्टप्रति, नेपालका कर्मचारीप्रति योभन्दा ठुलो मजाक के हुन्छ? योभन्दा ठुलो बेइज्जती के हुन्छ? अनि दोष चाहिँ तपाईँको प्रशासनलाई दिने आफ्नो नालायकीपनको लागि। तपाईँले भन्नुहोस् न, यो के ठिक भएको छ यो अहिले? यो करार सम्झौता गरेर अनि 2 हप्तामा निकाल्नु?
तर हाम्रा देशका प्रशासकहरूले काम गर्दैनन् नि, अल्छी छन् नि, जनताको लागि उनीहरूले काम गर्दैन, आफ्नै लागि काम गर्छन् भन्ने जनगुनासो त आइरहेको छ नि।
आफ्नो लागि त मन्त्रीहरूले काम गरिरहेको छन् अहिले। 5 अरब रुपियाँ दाम चाहिँ तपाईँको हवाईजहाज किन्नमा चाहिँ खायो भनेर भन्दाखेरि खोइ त्यसको अनुसन्धान, खोइ त्यो ल्याएको? एनसेलको यत्रो काण्ड भयो, त्यसको लागि जिम्मेवार को हो? केही गरेको छ अहिलेसम्म? भ्रष्टाचार आफू जति गर्दाखेरि पनि त्यो चाहिँ केही पनि नहुने।
तर कर्मचारीहरू पनि हाम्रो देशमा ढिलासुस्तीमा छन्, यो प्रशासन निकम्मा भयो भनेर धेरैले भन्छन्।
प्रशासन कसरी बलियो हुन्छ? तपाईँले करार सम्झौता गरेको सचिवलाई 7 दिनमा तपाईँ त्यहाँबाट मन्त्रालयबाट निकाल्नुहुन्छ भने कसरी बलियो हुन्छ प्रशासन? त्यो भकुन्डो हो। पढालेखा मान्छे हो नि त, जाने मान्छे छन् नि त। अनि नेपालको प्रशासन कस्तो छ? मन्त्रीले सचिवलाई घुस्या भनेको छ, सचिवले मन्त्रीलाई घुस्या भनेको छ, अनि के हो? को त घुस्या को हो त? फैसला हुनु पऱ्यो नि त। दुइटै थाहा छन् फेरि। आरोप चाहिँ एउटाले अर्कोलाई चाहिँ घुस्या भन्दै आरोप लगाउँछ।
तर भ्रष्टाचारको लागि सूत्रधार चाहिँ कर्मचारी हो रे। उनीहरूको कारणले गर्दाखेरि नेताहरू, मन्त्रीहरू, प्रधानमन्त्रीले बाध्य भएर भ्रष्टाचार गर्नुपर्ने अवस्थामा आफूलाई पुर्याउँछन् रे।
यो हेर्नुहोस्, यो प्रधानमन्त्रीले गरेका छन् कि छैनन् मलाई थाहा छैन, तपाईँलाई थाहा रहेछ भन्नुभयो अहिले अघि, मलाई थाहा छैन त्यो चाहिँ है। तर के भने मुहान फोहोर भएपछि तल सबै फोहोर हुन्छ। यो हाम्रो नेपालीको पुरानो उखान पनि हो। मुहान फोहोर भएपछि हाँक्ने भने कसले त? हाँक्ने भने त राजनीतिकले हो नि। हाँक्ने भने राजनीतिले हो।
होइन, कर्मचारीले अडेर बस्ने हो भने, दबाब नमान्ने हो भने,
हाँक्ने भने दबाब नमान्यो भनेदेखि करार सम्झौता भएर त 7 दिनमा निस्कन्छ, दबाब नमान्यो निकालिहाल्छ नि।
किनभने कर्मचारीले पनि भन्न सक्नु पर्यो, कर्मचारी तन्त्र पनि बलियो हुनु पर्यो, उनीहरूले पनि जनताको लागि काम गर्नु पर्यो।
मेरो
डाक्टर लोहोनी,
कुरा सुन्नुहोस् न तपाईँले, कर्मचारी तन्त्रलाई चेन्ज गर्ने अधिकार कसलाई छ? भोलि त्यो एउटा सचिव राखेको छ, ल तपाईँलाई यो जिम्मा दिएको छ, तपाईँले ल सम्झौता गर्नुहोस् भनेर सम्झौता गर्नु दियो, अनि सम्झौता गरेर चाहिँ भोलिपल्ट चाहिँ उसले निकाल्छ भनेदेखि को जिम्मेवार? कर्मचारीले के गर्ने? त्यो बेइमानी चाहिँ तपाईँको राजनीतिले भएन, त्यो बेइमानी राजनीतिले गरेन। वास्तवमा यस्तो स्थिति आएको छ अहिले कि नेपालमा पोलिटिकल पार्टी र त्यसका नेताहरूले भनेपछि मान्छेमा घृणा फैलिन थालेको छ अहिले। म पनि एउटा पोलिटिकल पार्टी लिड गर्छु तपाईँको, तर मलाई दुःख के लाग्न लाग्छ भनेदेखि चाहिँ नेपालमा अहिले पोलिटिकल पार्टिज भनेपछि तिनीहरू यी फटा हुन्, बेइमान हुन्, भ्रष्टाचारी हुन् र यी नेताहरू भनेका हामीलाई शोषण गर्ने चाहिँ परजीवी हुन्, यी उपियाँहरू हुन्, हाम्रो रगत चुस्ने भन्ने त्यो भावना भएको छ अहिले।
तर तपाईँले हेर्नु भएको छ, तपाईँ त मन्त्री भइसकेका व्यक्ति पनि हो डा. प्रकाशचन्द्र लोहोनी, हाम्रो देशमा भ्रष्टाचारीहरूलाई कारबाही गर्नुपर्छ भनेर बारम्बार हामीले दबाब दिएका छौँ, तर अहिलेसम्म कसैलाई पनि ठुल्ठुला नेताहरूलाई कसैले पनि कारवाही गर्न सकेको छैन।
होइन,
तपाईँले हेर्नु भएको छ, राम्रोसँग अध्ययन गर्नुभएको छ।
कारवाही कसले गर्ने, कारवाही कसले?
कर्मचारी नेताहरू मिलेर भ्रष्टाचार गर्छन्, मन्त्री र प्रधानमन्त्रीको बिचमा एउटा सम्झौता हुन्छ, सचिवलाई प्रयोग गरिन्छ।
अनि सुन्नुहोस् न, मलाई एउटै प्रश्नको जवाब दिनु। सचिवलाई काम गर्न चाहिँ करार गरिसकेपछि त्यो 10 दिनमा त्यो सचिवलाई निकालेपछि अनि के करार के मतलब हो त? तपाईँ इमान्दार भयो, तपाईँको बौद्धिक इमान्दारी भयो, प्रशासनिक इमान्दारी भयो, राजनीतिक इमान्दारी भयो।
होइन, राम्रो काम नगर्ने सचिवलाई सौरा गर्न सक्छ नि मन्त्रीले।
7 दिनभित्रमा, 10 दिनभित्रमा, 15 दिनभित्रमा त्यो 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 बुझ्नुहोस् न, हो मन्त्रीको चाहना, त्यसो भए किन करार सम्झौता गर्नुभयो त?
मन्त्रीको चाहना अनुसार सचिवले काम गरेन भने त सौरा गर्न सक्छ नि।
करार सम्झौता गरेको 10 दिनमा उसको मूल्याङ्कन भयो, काम गर्न उसलाई नदिने, यो नहुने तर्क हो। हेर्नुहोस्, यो नहुने तर्क हो। यो तर्क भने
तर मन्त्रीहरूले भनेका छन् सचिवले हामीले भनेको मान्नुपर्छ, हाम्रो निर्देशन नमान्ने सचिवलाई हामी किन राख्ने मन्त्रालयमा?
त्यसो भए तपाईँले सम्झौता गरेर काम गर्न नदिने सचिवलाई? कि सचिव भन्ने तपाईँको फुटबल हो? 7 दिन, 7-7 दिनमा, 10-10 दिनमा चाहिँ सचिवलाई चेन्ज गर्ने हो भने कुन प्रशासन संसारमा चल्छ? कुन प्रशासनको सिद्धान्तले भन्छ कि सचिव भने नोकर हो? नेपाल सरकारको सचिव भनेको मन्त्रीको नोकर हो? यस्तो खालको तपाईँको चाहिँ व्यवहार गरेर आफ्नो आफ्नो असफलता, आफ्नो निकम्बापना, आफ्नो नालायकीपना त्यो लुकाउनको लागि चाहिँ अरूलाई दोष दिने।
तर मन्त्रीहरूले प्रधानमन्त्रीसँग छलफलमा बस्दाखेरि अन्तर्क्रिया गर्दाखेरि के भन्छन् भन्दाखेरि सचिवको कारणले गर्दाखेरि मैले काम गर्न सकिनँ।
मन्त्रीले त्यसै भन्ने, मन्त्रीले त्यसै भन्ने हो भनेदेखि सचिव त्यसो भएदेखि सबै सचिवहरू तपाईँको पार्टीकै मान्छे ल्याएर राखे भइहाल्यो नि। त्यसो भएदेखि ल्याएर राखेको हुन्छ नि पार्टीको। देशै तपाईँ नेकपाका पार्टी कार्यकर्ता ल्याएर राख्ने त्यसो भएदेखि नेपाल सरकारका सचिव भनेको कसैका नोकर होइनन्, नेपालका नागरिक हुन्। यो उनीहरू पनि आफ्नो, उनीहरूको आफ्नो इज्जत छ, उनीहरूको आफ्नो सम्मान छ, उनीहरूको आफ्नो डिग्निटी छ।
9 महिनामा 6 चोटि 5 चोटि सचिव सरुवा भएको छ हाम्रो देशमा।
सचिव सरुवा 9 महिनामा 6 चोटि 5 चोटि सचिव सरुवा गर्ने ती नालायक थियो भनेदेखि नालायक बोलो निकाल्नुहोस् कारण दिएर, होइन तिमी होइन होइन भनेर एउटाबाट एक ठाउँमा साऱ्यो, एउटाबाट एक ठाउँमा साऱ्यो, त्यो एउटा भकुन्डो
एउटा मन्त्रालयमा एउटा सचिवले 3 महिना पनि काम गर्न पाएको छैन।
अनि काम गरेर हो तपाईँले भनिहाल्नु भएको छ। अनि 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 प्रशासनले काम गरेन भने त कसरी भन्ने? अनि प्रशासन चाहिँ इफिसियन्ट भएन कसरी भन्ने? वास्तवमा अहिले नालायकीपन भनेको नेपाल सरकारको राजनीतिक तहको मन्त्रीहरूको नालायकी हो अहिले। They are incompetent. काम नगर्ने जमात गरेर बसिएको छ अहिले तपाईँको। नेपालीहरूलाई शोषण गर्ने जमात गरेर अहिले बसिएको छ अहिलेको।
तर अब तपाईँले देशको समग्र राजनीतिको समीक्षा गर्दाखेरि हाम्रो देश अब कता जाँदैछ त?
जब राजनीति इन्कम्पिटेन्ट हुन्छ, जब जनतालाई राजनीति र राजनीतिको प्रति तपाईँको चाहिँ वितृष्णा फैलिएर जान्छ, त्यो बेलामा एउटा पोइन्ट आउँछ, तपाईँको विस्फोटनको पोइन्ट आउँछ। विस्फोटनको पोइन्ट भन्नुहोस् न, चितवनमा तपाईँले जे देख्नुभयो नि, अथवा गुठीकोमा देख्नुभयो, लाखौँ मान्छे कुन कुन चाहिँ पार्टीले ल्याएको मान्छे त होइन त्यो, किन त आयो भनेर भन्दाखेरि सरकारमा विश्वास नभएको, यो सरकारले राम्रो काम गर्छ, यो सरकारले जनताको लागि काम गर्छ भनेर विश्वास नभएको र त्यो विद्रोह भनेको वास्तवमा सरकारको विरोधमा आएको विद्रोह हो।
तपाईँलाई थाहा छ शालिग्राम पुडासैनी आत्महत्या प्रकरण त तपाईँले हेर्नुभयो, देख्नुभयो।
त्यो होइन, त्यो कुरो को त्यो यो
जनता आज कसरी सडकमा आयो भनेर तपाईँले भनिरहँदाखेरि वर्तमान सरकारले के भनेको छ भन्दाखेरि अहिले हामीले जुन काम गरेका छौँ 19 महिनामा कुनै पनि सरकारले गरेको थिएन,
छैन, यो यत्तिको नालायक काम कसैले गरेकै छैन त। अनि नालायकी काम हो, हामीले हेर्दा नालायक काम छ।
राम्रो काम भनेका छन् उनीहरूले।
मैले तपाईँलाई भने नि 2 वर्ष
यो चमत्कारी काम वर्तमान सरकारले गरेको छ भनेर मन्त्रीहरूले बारम्बार भनेका छन्।
हो चमत्कारी काम भनेको मतलब देशलाई धराशायी पार्नलाई त्योभन्दा ठुलो चमत्कार के चाहियो? अब चमत्कारी काम त्यही हो। देख्नु भएन अहिले मैले तपाईँलाई भन्दै थिएँ नि, 2 वर्ष भइसक्यो चाबेलको एउटा बाटोलाई पिच गर्न नसक्ने चमत्कारी काम भन्नु तपाईँ त एउटा यत्रो एउटा जर्नलिस्ट भएर बस्नु भएको छ, सबै कुरो बुझ्नु भएको छ, नबुझाएको केस तपाईँले, अनि त्यसलाई चमत्कारी काम भन्नु चमत्कारी त हो। त्यस्तो नालायक हुनुको लागि चमत्कारी मान्छे नै हुनु पर्यो। नालायकको पनि एउटा हद हुन्छ।
मन्त्रीहरूले भन्छन् जताततै विकास भएको छ, गाउँघरमा, कुना काप्चामा, सहरमा, तिनै तहको सरकार छ।
अब तपाईँले जति भने पनि, तपाईँले जति प्रश्न गरे पनि मैले जवाफ दिने यही हो। अब चाहिँ तपाईँको करप्सन चाहिँ माथिबाट होइन, अब त गाउँपालिका तहसम्म ट्रिकल डाउन गरेर गएको छ, ट्रिकल चुहिएर गएको छ। गाउँपालिका होइन डोजर पालिका भन्न थालेको छैन। अब सबैले चाहिँ कार्यकर्ताहरूले डोजर लिँदै 2500 पर्नेले 7500 भन्दै त्यसपछि चाहिँ बिचमा खाने। योभन्दा ठुलो जनताको चाहिँ शोषण नेपालमा त नेपाली जनताले त ट्याक्स त तिरेका छन्, भारतमा भन्दा पर्दा ट्याक्स तिरेका छन्, यहाँ बङ्गलादेशमा भन्दा पर्दा ट्याक्स तिरेका छन् राष्ट्रिय आयको अनुपातमा। त्यत्रो ट्याक्स तिर्दाखेरि पनि यो दुरुपयोग के त भनेर भन्दाखेरि तपाईँको चाहिँ उहाँहरूको सयौँ मोटर किन्ने, हेलिकप्टर किन्ने, घर बनाउने, मन्त्रीहरूलाई क्वार्टर, नयाँ क्वार्टरहरू चाहिने, अनि नेपाली जनता सधैँ पिसिएर बस्ने गरिब चाहिँ यो देशमा।
त्यसमा नेतालाई सुविधा चाहिँदैन।
नेतालाई सुविधा चाहिन्छ, नेतालाई के 7वटा मोटर चाहिन्छ? एउटा मन्त्रीको थियो नि त थियो 7वटा मोटर, त्यसलाई डिनाइ गर्न सकेको छ? 7वटा मोटर चाहिन्छ त नियमावलीले के भन्छ? लेख्नुहोस् न नियमावलीमा तपाईँ, एउटा मन्त्रीलाई 7वटा मोटर चाहिन्छ लेख्नुहोस् भन्ने एउटा, दिने 7वटा, त्यसरी शोषण गर्न पाइन्छ कि? नियम भनेको, कानुन भनेको उनीहरूलाई लाग्दैन? कानुनी राज्य होइन यो, उहाँहरूले जे गरे पनि हुने। मान्छेको आक्रोश बढेर गएको छ र जनतालाई धेरै यसरी जिस्क्याउँदै गयो भनेर भने विस्फोट हुन्छ। यो कसरी विस्फोट हुन्छ?
तर तपाईँलाई थाहा छ विस्फोट हुनको लागि पनि अर्को नेतृत्व चाहियो। गणतन्त्रको विकल्प आज नेपाली जनताले देखेका छैनन्।
मैले यहाँ विकल्पको कुरै गरिरहेको छु। यो विस्फोट हुन्छ, विस्फोट हुन्छ र मान्छेले विकल्पै मात्रै होइन, अन्तिम भएपछि जे पर्छ पर्छ भनेर आउँछ मान्छे, जे पर्छ पर्छ भनेर आउँछ। तपाईँको त्यो चितवनमा 50,000 मान्छे कहाँबाट आयो त? पुलिस पनि थियो, प्रशासन पनि थियो, सब चिज थियो नि त, आयो नि त, उत्र्यो नि त मान्छे। एउटा ट्रेन्ड हो मान्छेलाई एउटा, तपाईँले समयमा यसलाई बुझ्नुहोस्, तपाईँले यो नबुझेर हेप्न थाल्नुभयो भने जनतालाई भोलि गएर त्यो छताछुलो हुन्छ, देश अराजक भएर जान्छ। देश अराजक भएर जानुको मतलब सानो देश छौँ, दुईवटा ठुलो देशको बिचमा बसेको हाम्रो के हुन्छ अस्तित्व, बडो चिन्ताको विषय छ अहिले।
तर प्रचण्डजीले भन्नुभएको छ राजावादीहरू सलबलाइरहेका छन्।
यो सरकारले नेपालको
पूर्व राजा ज्ञानेन्द्रप्रति त उहाँले कटाक्ष गर्दै भन्नुभयो अब नागार्जुनमा पनि बस्ने अवस्था नआउन सक्छ भनेर उहाँले भन्नुभएको छ।
प्रचण्डजीले होइन प्रचण्डजीले के भन्नुहुन्छ भन्ने कुराको त्यति महत्त्वै राख्दैन, किनभने प्रचण्डजी एउटा चाहिँ बोलक्कड मान्छे हो है, अब तपाईँको चाहिँ पिपलकै केही करिश्मा पनि भएको मान्छे हो। आज एक थोक भन्नुहुन्छ, भोलि एक थोक भन्नुहुन्छ, पर्सि एक थोक भन्नुहुन्छ। उहाँले भनेको कुरो चाहिँ, उहाँले भनेको कुरोलाई कुनै खास महत्त्व दिनुपर्ने आवश्यकतै छैन। तपाईँको मान्छेले महत्त्व दिन छाडिसकेका छन्, उहाँहरूले आफूलाई महत्त्व हो म त के के नै भन्ठान्नु भयो होला, तर हेर्नुहोस् मान्छेले महत्त्व दिन छाडिसकेका छन्। हिजो एउटा कुरो भन्छ, आज एउटा कुरो भन्छ, भोलि एउटा कुरो भन्छ, आफ्नो स्वार्थको लागि दौड्ने भन्ने यस्तो खालको इमेज त आइसकेको छ।
तर तपाईँ र प्रचण्डको बिचमा पनि संवाद त भयो नि।
अनि प्रचण्डजीसित त मेरो त कुराकानी त सबैसित हुन्छ, मेरो कोसित हुँदैन र। तर उहाँहरूलाई भेट्दाखेरि मैले भन्ने कुरा यही हो, तपाईँहरू we have failed भनेर।
पछिल्लो समय तपाईँको कुराकानी हुँदाखेरि तपाईँले के भन्नुभयो प्रचण्डलाई?
अब कुराकानी हुँदाखेरि तपाईँको ठिक भएन, तपाईँहरूले चलाउनु सक्नु भएन भने त्यही हो, तपाईँहरूले देश बिगार्न लाउनु भयो, खतम पार्न लाउनु भयो। आर्थिक त्यही तरिकाले चाहिँ व्यापार घाटा बढेर गएको छ, मान्छे चाहिँ हाहाकार भएर दौडिया दौडेछन् मध्यपूर्व गल्फ कन्ट्रिजमा, त्यहाँबाट आएको रेभेन्यूले कतिसम्म थेग्ने त्यसलाई पनि दुरुपयोग गर्नुभएको छ। यो त ठाडै नेपाली गरिब नेपालीको पैसाको शोषण होइन यो।
जनताले केही पाएन, नेताहरूले धेरै कुरा पाए, सुविधा पाए, विलासी जीवन बिताए भनेर धेरैले भन्छन् डाक्टर लोहोनी। तर हाम्रो देशमा गणतन्त्रको विकल्प राज संस्था हो र?
अनि मैले यो विकल्प र ऊ विकल्प भन्ने कुरै भनेको छैन तपाईँको। हेर्नुहोस् अहिले मैले यथार्थ तपाईँले भनिरहेको छु। राज संस्थाको बारेमा त हाम्रो पार्टीको दृष्टिकोण स्पष्ट छ कि हामीले कुनै शासन गर्ने राजा पनि होइन, एउटा त्यो संस्थालाई चाहिँ नेपालमा हिमाल पहाड तराई सबैले नमस्कार गर्ने संस्था भएको हुनाले त्यो संस्थालाई ल्याएर अहिलेको अवस्थामा ल्याएर चाहिँ उपस्थितिको लागि है, सेरिमोनियल आलङ्कारिक रूपमा राख्नु नेपालको हितको लागि छ भन्ने हाम्रो धारणा हो।
होइन, तपाईँको दृष्टिकोण होला, विचार होला, तपाईँको पार्टीको बटम लाइन होला, तर जनता तयार हुन पर्यो नि त्यसको लागि त। डाक्टर प्रकाशचन्द्र लोहोनी,
ठिकै छ, जनता तयार हुँदैछन्।
तपाईँलाई विश्वास छ जनता आउँछन् सडकमा राज संस्था चाहिन्छ भनेर?
तपाईँ चिन्तै नगर्नु। नेपालमा चाहिँ नेपालको पहिचान सनातन धर्म राज्य हुनुपर्छ भन्नेमा पनि आउँछन् जनता, आउँछन् नै। हामी नै लिएर आउँछौँ, हामी नै लिएर आउँछौँ, हेर्नु जानुहोस्, हामी लिएर आउँछौँ।
होइन, तपाईँहरूलाई जनताले किन साथ दिने भन्नुहोस् त?
किनभनेदेखि हामीले उनीहरूको भावनाहरू अभिव्यक्त गरिरहेका छौँ, भ्रष्टाचारको विरोधमा हामीले बोलिरहेका छौँ, नेपाली जनतामाथि भएको शोषणको विरोधमा हामीले बोलिरहेका छौँ, नेपाली जनतामाथि भएको अत्याचारको विरोधमा हामीले बोलिरहेका छौँ, यो अराजकताको विरुद्धमा हामीले बोलिरहेका छौँ, तपाईँहरूको पत्रकारहरूलाई बन्द गर्न खोजेको कुराको विरुद्धमा बोलिरहेका छौँ, सबै कुरा जनताको पक्षमा बोलिरहेका छौँ।
होइन, तपाईँहरूले बोल्नु भएको छ, बोलेर मात्रै भएन नि, काम गर्न सक्नु पर्यो नि, त्यो आधार तपाईँहरूले जनतालाई दिनु पर्यो नि।
बुझेँ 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 बुझेँ।
विगतमा तपाईँहरूले पनि यो देशको सत्ता सम्हालेकै हो, चलाएकै हो, त्यतिखेर पनि देशमा भ्रष्टाचार भएकै हो डाक्टर प्रकाशचन्द्र लोहोनी।
त्यसरी जनता त्यसरी अनि अहिलेको त कुरै छोडिदिनुहोस् त, एउटा कर्मचारी राख्दाखेरि भ्रष्टाचार हुन्छ। यदि एउटा तपाईँको चाहिँ डाइरेक्टरमा मोल मोलाई हुन्छ, every post is for sale अहिले, हरेक पद। यस्तो कहिले पनि थिएन,
पञ्चायतकालमा पनि भएको थियो नि, काण्डै काण्ड थियो, भ्रष्टाचार थियो।
कहिले पनि थिएन। म तपाईँको अर्थमन्त्री भएको हुँ, म अर्थमन्त्री भएको बेला कल्पना पनि हुन्थेन हाम्रो कहिले कुनै कर्मचारीलाई राख्दाखेरि चाहिँ कर्मचारीसित पैसा लिने अथवा यसो गर्ने कल्पनासम्म थिएन, कल्पनासम्म थिएन कसैले भन्नुहोस् हामीलाई।
होइन, नेता र कर्मचारी मिलेर त्यतिखेर भ्रष्टाचार गरेको होइन।
कहाँबाट तपाईँ, मैले तपाईँलाई भने नि जुन स्केलमा अहिले भइरहेको छ, जुन स्केलमा नेपाली जनतामाथि शोषण भइरहेको त कहिले पनि यस्तो कहिले पनि भएको छैन।
तर तपाईँलाई थाहा छ नि, भ्रष्टाचार भनेको नेता र कर्मचारीको मिलोमतो मात्रै हुन्छ हाम्रो देशमा हरेक ठाउँमा।
बुझ्नुहोस् न, अहिले तपाईँको जे भइरहेको छ, खोइ त कारवाही गरोस् न त। कुन चाहिँ मन्त्रीले गरेको छ? कुन चाहिँ मन्त्रीले गरेको छ? एउटा मन्त्रीलाई चाहिँ एउटा सचिवले भ्रष्टाचार भनेर भनेको छ कि छैन? भ्रष्टाचारी भनेको छ कि छैन? कारवाही कसैले गरेको छ? को चाहिँ कारवाही गर्ने क्या यहाँ? अख्तियार दुरुपयोग, उहाँ अख्तियार दुरुपयोगको प्रमुख चाहिँ राम्रै मान्छे हुनुहुन्छ, पहिले सचिव भए मान्छे हो, तर कहाँ त हिम्मत खोज्यो? के हिम्मतले गर्ने? भोलि गएर चाहिँ दुई तिहाईको सरकार छ, भोलि गएर चाहिँ संसदमा लगेर चाहिँ एक चौथाइले गएर यसलाई निकालिदिनु पऱ्यो भने
पञ्चहरूले पनि देश लुटेकै हो त्यतिखेर।
त्यसो भए त्यही भावनाले तपाईँले पनि लुट्नुपर्छ भने अहिले त्यही भन्नु खोज्नुभयो तपाईँले, त्यही भन्नु खोज्नुभयो। लुट्या भएदेखि कारवाही गर्नुहोस्। को छन् पुराना? We are open. हामीले देशको लागि चाहिँ तपाईँको राम्रो काम गरेका थियौँ हामीले। हामी त्यसको मतलब
तर त्यतिखेर 30 वर्षमा देशमा विकास त भएन नि डाक्टर प्रकाश लोहोनी, राजाको शासनमा पनि कहाँ विकास भयो भन्नुहोस् त?
किन भएन विकास? किन भएन? किन भएन? किन भएन विकास? त्यो बेला किन भएन?
आज
किन भएन? यो यत्रो ब्याङ्किङ सेक्टरको विकास कुन बेला भयो?
गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएको बेला भएको होइन त्यतिखेर विकासको कुरा गर्दाखेरि 48 सालमा उहाँले भन्नुभएको होइन।
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस्, तपाईँलाई थाहा छैन, तपाईँलाई थाहा छैन, थाहा नभएको कुरा गर्नु, सुन्नुहोस् पहिले, तपाईँलाई थाहा छैन नेपालमा ब्याङ्किङ सेक्टरको विकास यत्रो सुरुवातको कुन बेला भयो? नेपालमा सबभन्दा पहिले भूमि सुधार कुन बेला सुरु भयो? नेपालमा पूर्व पश्चिम राजमार्ग जोड्ने काम कहिले भयो? नेपालमा उद्योगहरूको स्थापना, जुट उद्योगदेखि लिएर चुरोट उद्योगदेखि लिएर नेपालमा उद्योगहरूको स्थापनाको सुरुवात कुन बेला भयो? अरे यो छोडिदिनुहोस् यो कुराहरू, इतिहासले दिन्छ।
होइन, त्यतिखेर वन जङ्गल पनि सखाप भएको हो नि त।
वन जङ्गल अहिले पनि सकाप गरिरहेछन्। त्यो बेलामा सकाप गरेका ल्याएर कारवाही गर्नुहोस् न। तपाईँलाई कसले रोकेको छ? तपाईँ दुई तिहाईको सरकार लिएर बस्नु भएको छ, गर्नुहोस् न। हामीले त यो भनेका छौँ कि हरेकमा यहाँ भएका हरेक नेताहरूको, प्रचण्डजी लगायत केपी ओली लगायत उहाँहरूको हरेक नेता, सबै नेताहरूको, सबै पार्टीका नेताहरूको सम्पत्ति जाँच गरियोस् न त। अहिले हामी भलिन्टियर गर्न तयार छौँ।
होइन, तपाईँहरूको पनि सम्पत्ति छानबिन गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो, जाँचबुझ गर्नु पर्यो।
जाँच्नुहोस् न त, जाँच्नुहोस् न त। तपाईँ गजब कुराहरू जाँच्नुहोस् न त भनेर माग हामी गरिराखेका छौँ। हिम्मत छ सरकारको? छैन। कहाँबाट हुने त्यो नैतिकता? कहाँबाट हुने नैतिकता? हराएकाहरूको अहिले सरकार छ अहिले, त्यही हो।
तर डाक्टर लोहोनी, तपाईँले इतिवृत्तान्त देशको बारेमा बताइरहँदाखेरि विकासको कुरा गर्दाखेरि 46 सालमा जसरी आन्दोलन भयो, प्रजातन्त्र आइसकेपछि धेरै प्रगति भएको होइन, देशमा उन्नति भएको होइन, विकास भएको होइन, गाउँघरमा बाटोघाटो पुगेको होइन। त्यो कुरा तपाईँले आज अस्वीकार गर्नुहुन्छ?
हेर्नुहोस्, एउटा कुरो गर्नुहुन्छ भने यो विकासको प्रक्रिया त केही कुरा त स्वतः भइरहेछ नि त। अहिले तपाईँको चाहिँ होटल बनिरहेछ यहाँ प्राइभेट सेक्टरबाट होटल बनिरहेछ नि त, बनिरहेछ नि। तर तपाईँ यो पनि भन्नुहोस् कि तपाईँको चाहिँ 30 लाख, 40 लाख, 50 लाख मान्छे रोजगारी नपाएर कहाँ गइरहेछन् अहिले? आफ्नो देशमा किन रोजगारी पाउँदैनन्? किन कृषि सेक्टर नेपालको चाहिँ शिथिल भएर गएको छ? किन कृषि उत्पादन तपाईँको चाहिँ हिजो चाहिँ हामी चाहिँ बाहिर पठाउँथ्यौँ खाद्यान्न भनेदेखि आज चाहिँ अरबौँ खाद्यान्न हामी किन इम्पोर्ट गरिराखेका छौँ? यो चाहिँ यसको जवाब खोइ त? किन चाहिँ नेपालको चाहिँ एकपटकमा नेपालको चाहिँ राम्रो एक्सपोर्ट भएको देश नेपाल 100 रुपियाँमा 50 रुपियाँ हाम्रो एक्सपोर्ट हुन्थ्यो, 50 रुपियाँ इम्पोर्ट हुन्थ्यो, 100 रुपियाँ एक्सपोर्ट हुन्थ्यो, इम्पोर्ट हुन्थ्यो भने 50 रुपियाँ हाम्रो एक्सपोर्ट हुन्थ्यो। आज 100 रुपियाँमा 4 रुपियाँ 6 रुपियाँ दाम पनि एक्सपोर्ट नहुने स्थितिमा किन आयो? यसको जिम्मेवारी को त? को भन्नु पऱ्यो नि त।
होइन, सबै तपाईँहरू सबै हो यसको दोषी त होइन, तपाईँहरू पनि सरकारमा बस्नुभयो।
जसले सरकारमा बसेको छ। सुन्नुहोस् न, हामी सरकारमा अति छोटो समय र अहिले जुन तरिकाले तपाईँको चाहिँ बिग्रेर गएको छ, अहिले त 12 वर्ष 15 वर्षदेखि जुन किसिमबाट नेपाल तहस नहस भएर गएको छ, नेपालको अर्थतन्त्र बिग्रेर जाँदै गइरहेको छ अहिले, त्यसको लागि को जिम्मेवारी? को जिम्मेवारी त्यसको लागि? उहाँले गर्नु पऱ्यो नि त। के छ त तपाईँको भन्दाखेरि के अरे पैसा पठाइदिने, पैसा पठाएर केही नलागेपछि चाहिँ अनि चाहिँ घाँस छिचलेर चाहिँ पैसा बाँडिदिने, राष्ट्रपतिले 1.5 अरबको हेलिकप्टर चाहिने, प्रधानमन्त्रीले 50 करोडको घर अर्को चाहिने, अनि तपाईँको यो चिफ मिनिस्टरहरूलाई चाहिँ र के अरे प्रदेश प्रमुखहरूलाई चाहिँ, प्रदेशका प्रमुखहरूलाई चाहिँ उहाँहरूलाई बस्नको लागि भनेर काठमाडौँमा चाहियो अब 2.5 करोडको 2.5 अरबको चाहिँ उहाँहरूलाई चाहिँ सेटलमेन्ट चाहिने, घरहरू चाहिने। अनि यही हो नेपाली जनताले ट्याक्स तिरेर सबभन्दा बढ्ता दक्षिण एसियामा सबभन्दा बढ्ता ट्याक्स तिर्ने देशमा भएको नेपाली जनताको पसिनाको चाहिँ उपयोग यही हो। भनेको मतलब नेपाललाई लुट्ने काम भएको छ अहिले। यति
सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प खोज्नुहुन्न भन्ने पक्षमा तपाईँ हुनुहुन्छ आज।
होइन, सुन्नुहोस् न, हामीले त यो संविधानमा संशोधनै हुनुपर्छ भनेको छौँ। संविधानमा हाम्रो त मूल्य मान्यताको कुरामा के भनेदेखि चाहिँ एउटा नेपालको पहिचान सनातन धर्म, नेपालको यो धर्मनिरपेक्षता हटाएर नेपालको सनातन धर्म कायम हुनु पर्यो। सनातन धर्म पक्नुस् न, म तपाईँलाई भन्दैछु, मैले सिद्ध्याउनै दिनुभएको छैन, तपाईँले आफै त्यो टोकिहाल्नुहुन्छ।
त्यसको लागि दुईटै मत चाहियो नि संविधान संशोधन गर्नु डाक्टर लोहनी।
तपाईँ त अलिकति 40-45 वर्ष भएपछि अलिकति अलिक मत्थरहरू तपाईँ चाहिँ 25 वर्षको ठिटो जस्तो उफ्रिनु हुँदैन। अर्को हामी भनिरहेको छौँ नेपालको अहिलेको परिस्थितिमा सबै शक्तिलाई स्पेस दिनुपर्छ, राज संस्थालाई पनि स्पेस दिनुपर्छ उपस्थितिको लागि है, शासनको लागि होइन। तेस्रो कुरो नेपालमा अहिले हामीले मागेका छौँ एउटा के भनेर भनेदेखि नेपालमा भ्रष्टाचारको कुरोमा हामीले आलोचना मात्रै होइन, नेपालका सबै नेताहरूको सम्पत्तिको जाँच होस्। कसरी यिनीहरूले चलाइराखेका छन् त? के आम्दानी नै हुँदैन, कसरी चलाइरहेछन्? महिनाको 8 लाख 10 लाख कसरी खर्च गर्छन्? सम्पत्तिको जाँच होस्, आम्दानीको जाँच होस्, हामी मागिराखेका छौँ। यो भ्रष्टाचारलाई रोक्ने, नरोकिकन नेपालमा विकास हुँदैन। यो
होइन, भ्रष्टाचार अन्त्य हुनुपर्छ हामीले बारम्बार भनेका छौँ, तर त्यसको लागि नेपाली जनता तयार छैनन्।
किन तयार छैन नेपाली जनता?
जनता त सडकमा आउनु पर्यो नि त। तपाईँले भन्नुभयो नि सम्पत्ति जाँचबुझ गर्नुपर्छ, छानबिन गर्नुपर्छ, दोषीलाई कारवाही गर्नुपर्छ भनेर तपाईँले भनिरहनु भएको छ।
नेपाली जनता तयार छन्। नेपाली सुन्नुहोस् न, नेपाली जनता तयार छन् भन्ने कुरा त चितवनमा जुन किसिमको उपस्थित देखियो नि त्यो के को लागि भएको थियो भन्नुहोस् त? के को लागि भएको? सरकारको विरोधमा भएको हो त्यो। सरकारले गरेको अहिलेसम्मको क्रियाकलापको विरोधमा भएको। पचासौँ हजार जनता चाहिँ तपाईँको एक पैसा नतिरिकन पचासौँ हजार जनता त्यो घाममा आउनुको मतलब के?
त्यसमा तपाईँहरूको पनि सहभागिता थियो नि त, राजावादीहरूको पनि। तपाईँको पार्टीको नेताहरूलाई मैले देखेको थिएँ।
होइन, हामीले नै 50,000 ल्याएको भन्नुहुन्छ भनेदेखि भन्नुहोस्।
होइन, तपाईँहरूको समर्थन थियो कि थिएन?
होइन, हाम्रो त्यो बेला सबै जनता भने को
होइन, ठ्याक्कै भन्नुहोस् डाक्टर लोहनी, सिधा प्रश्नको सिधा उत्तर दिनुहोस् न।
जनताको समर्थन थियो त्यहाँ।
तपाईँको पार्टीका कार्यकर्ताहरू पनि संलग्न थिए भनेर तपाईँ भन्न सक्नुहुन्छ सहभागिताको कुरा गर्दाखेरि?
सुन्नुहोस् न, त्यो तपाईँले त्यो विश्लेषण तपाईँले गर्नुहोस्। सुन्नु, त्यो विश्लेषण सुन्नुहोस् न, त्यो विश्लेषण तपाईँले गर्नुहोस्।
होइन, तपाईँले भनिदिँदा के हुन्छ डाक्टर प्रकाशचन्द्र लोहोनी?
सुन्नुहोस् न, मलाई थाहा छैन, त्यो विश्लेषण तपाईँले गर्नुहोस्। तर त्यहाँ चाहिँ ती 50,000 चाहिँ कुन पार्टीका हुन्थ्यो? ती 50,000 तिनीहरू सबै राप्रपाकै भनेर राप्रपा संयुक्तको भन्नुहुन्छ भने भन्नुहोस्। ती 50,000 पठाउन सक्ने स्थितिमा हामी पुगेछौँ, हामीलाई पनि खुसी नै लाग्यो। तर ती जनतालाई त्यसरी न्यूनीकरण नगर्नुहोस्। तपाईँले कुनै पार्टीको भनेर नभन्नुहोस्। ती आफ्नो पीडाले यो देशमा भइरहेको अहिलेको शासनको सुन्नुहोस् न, शासनको तौर तरिकाको विरुद्धमा हाम्रो पार्टीको दृष्टिकोण दृष्टान्तलाई समर्थन गर्ने मान्छे पनि भयो होला नि त्यहाँ, नेपाली काङ्ग्रेस पनि गएको होला नि, एमालेकै गएको होला नि।
होइन, राजावादीको सहभागिता छ भनेर तपाईँले भन्नुभयो नि त।
सो what, ती जनता हुन् सबभन्दा पहिले, कुनै पार्टीको भन्दा पनि नेपालमा जुन किसिमको शोषण, जुन किसिमको अराजकता, जुन किसिमको अनैतिकता, जुन किसिमको भ्रष्टाचार बढेर गएको त्यसको विरोधमा निस्केका हुन् तिनीहरू। ती सबै जनता हुन्। जनतालाई यसरी तपाईँको खोपामा राखेर तिनीहरूलाई जनतालाई तपाईँले न्यूनीकरण गर्ने,
किनभने जनता भनेको हाम्रो लागि छ नि भगवान सर हो, जनता जनार्दन हो, मैले बारम्बार भनेको छु।
जनतालाई केही होइन भन्ने चाहिँ तपाईँले नगर्नुहोस्।
तर तपाईँले जसरी जनता सडकमा आयो सडकमा आयो भनेर भनिरहँदाखेरि ती जनता सधैँ सडकमा त आउँदैन नि डाक्टर प्रकाशचन्द्र लोहोनी तपाईँहरूको लागि।
सुन्नुहोस् न, हामीले हाम्रो लागि आग, मैले हाम्रो लागि आएकै भनेको छैन। अहिले कुन इस्युमा आए त? यहाँ चाहिँ लाखौँ लाखौँ जनता काठमाडौँमा कसरी आए? कसले कुनै कुनै ब्यानरमा आएको थियो, कुनै पार्टीको झन्डामा आएको थियो? पहिले त तपाईँको त्यो फोरा लगाएर हटाउनु खोज्या पनि त हो नि। लाखौँ मान्छे आएपछि हट्न परेको परेन। भनेको मतलब नेपाली जनताले अब यो अराजकतालाई नेपाली जनताले हामी सहँदैनौँ भनेर चिन्ह दिइसकेका छन् के। र तपाईँले त्यो दाउरालाई धेरै सुकाउनु हुँदैन, सुकेको दाउरा ह्वात्त बल्न सक्छ।
तर तपाईँलाई थाहा छ यहाँका प्रमुख पार्टीहरूको बैठक बसेर, सर्वदलीय बैठक बसेर गणतन्त्रको विकल्प छैन, प्रतिगामी शक्तिहरूले टाउको उठाउन खोजिरहेछ, अब निस्तेज पार्नुपर्छ भनेर सहमति भयो नि।
के भ्रष्टाचारको विरोध गर्नु प्रतिगामी हो? हामीले भ्रष्टाचारको विरोध गरेका छौँ। के अराजकताको विरोध गर्नु प्रतिगामी हो? हामीले अराजकताको विरोध गरेका छौँ। के जनताको शोषण गर्ने सरकारी नीति नियमको विरोध गर्नु प्रतिगामी हो? हामीले त्यो यो शोषण गर्ने नीतिको विरोध गरेका छौँ। के प्रशासनलाई आफ्नो चाहिँ तपाईँको चाहिँ एउटा नोकर सम्झेर चाहिँ प्रशासनलाई नेपालको प्रशासन भनेको चाहिँ एउटा भकुन्डो जस्तो गरेर त्यसलाई व्यवहार गर्नु चाहिँ त्यो त्यो अग्रगामी हो? त्यो जतिको ठुलो प्रतिगामी केही पनि छैन। भनेको मतलब अहिलेको सरकारको नीतिले यो सरकार वास्तवमा सुन्नुहोस् न, यो सरकार
किनभने तपाईँहरू जनताले फालेको राज संस्थालाई फेरि पनि ल्याउनुपर्छ, अधिकार दिनुपर्छ भनेर लाग्नु भएको छ नि त डाक्टर साहब।
तपाईँले नभनेको कुरो भन्नुहुन्छ कि तपाईँ कहिले कहिले भन्दैन भनेको कुरो भन्नुहुन्छ? कसले दिनुपर्छ अधिकार भनेर भनेछ? हामीले त भनेको छौँ के भने राज संस्थालाई उपस्थितिको लागि बेलायतमा छ कि छैन अधिकार छ त्यहाँ, जापानमा छ कि छैन अधिकार छ त्यहाँ। अब भन्दैन भनेको कुरो तपाईँ भन्नुहुन्छ नि त।
होइन, हाम्रो देशमा पनि 240 वर्ष राज संस्था थियो नि त, त्यो राज संस्थाले पनि केही गर्न सकेन नि।
त्यो त 240 वर्ष त्योभन्दा अगाडि पनि थियो होला, के के थियो। 240 वर्षको कुरा नगर्नुहोस् तपाईँ अहिले।
होइन, इतिहास साक्षी छन् डाक्टर लोहोनी, तपाईँ त अध्ययनशील नेता हो नि, बौद्धिक व्यक्तित्व हो नि नेपाली राजनीतिमा, तर्कशील व्यक्ति हो नि।
200 अब तपाईँसित के कुरा गर्नु अघि 240 वर्ष अगाडि त त्यही पृथ्वीनारायण शाहले जोडिदियो भएर त नेपाल बस्या हो नि। कसले जोडेको थियो त्यो? 2200 2400 राजालाई जोड्ने को थियो त? त्यो एउटा बहादुर नै थियो, उसले नै खडा गरे हो नेपाल। त्यसको लागि कमसेकम धन्यवाद त दिनुहोस्, त्यसको लागि नमस्कार त गर्नुहोस्, त्यति हिम्मत त राख्नुहोस् तपाईँले।
होइन, पृथ्वीनारायण शाहले नेपाललाई एकीकरण गर्नुभयो, म त्यो कुरा मान्न तयार छु। तर हाम्रो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई तपाईँहरूले आज फेरि पनि समाप्त पारेर फेरि पनि प्रतिगामीहरूको अथवा राज संस्थावादीहरूको सङ्गठन निर्माण गरेर तपाईँ चाहिँ नेपालमा निरङ्कुशता लाद्न खोज्दै हुनुहुन्छ डाक्टर साहब?
अब तपाईँले त्यही कुरा बारम्बार तपाईँ चाहिँ सोधिरहनु भएको छ मलाई बारम्बार। हामीले यो संविधानका मूल्य मान्यताको दुईवटा कुरामा हामीले गरेर हामीले यो संविधानका राम्रो कुराको राम्रै भनेका छौँ। खालि एउटा हामीले के भनेका छौँ भने संविधानको आडमा यो देशलाई शोषण गर्न पाइँदैन, संविधानको आडमा मान्छेको मुख थुन्न पाइँदैन, संविधानको आडमा भ्रष्टाचार गर्न पाइँदैन, कानुन चाहिँ ठुलोलाई चाहिँ कानुन नलाग्ने, सानोलाई मात्रै कानुन लाग्ने, त्यो शासन गर्न पाइँदैन। हामीले यति भन्नु के?
होइन डाक्टर साहब, तपाईँले हेर्नु भएको छ 7 सालदेखि अहिलेसम्म 12-12 वर्षमा हाम्रो देशमा सिस्टम परिवर्तन भइराख्यो नि त। कुनै पनि सिस्टमले 20 वर्ष, 30 वर्ष, 40 वर्ष, 50 वर्ष काम गर्न पाएन डाक्टर साहब।
त्यसो भए अब सिस्टम परिवर्तन हुन्छ हुँदैन त्यो मलाई थाहा छैन, तर यही तरिकाले जाँदाखेरि विस्फोट हुन्छ। के विस्फोटन भएर के आउँछ त्यो तपाईँ जस्तो मान्छेले चाहिँ विश्लेषण गर्नु।
होइन, तपाईँले बताइदिनु नि डाक्टर लोहोनी,
विश्लेषणको मलाई थाहा छैन, म थाहा नभएको कुरो चाहिँ म ज्योतिषी हुँ, म ज्योतिषी हुँ तपाईँको यसो यसो भन्दा भने
तपाईँले भन्नुभयो सिस्टम के हुन्छ मलाई थाहा छैन,
विस्फोट गर्छ, जनताको विस्फोटन आउँछ यहाँ। त्यो विस्फोटन आउँदाखेरि त्यो विस्फोटन लिएर आउने काम कसले गरिरहेको छ भने अहिले यो संविधानलाई असफल गर्ने काम कसले गरिरहेको छ भनेदेखि यही सरकारले गरिरहेको छ। यो संविधानको विरुद्धमा सबभन्दा बढ्ता कोही छ भनेदेखि यही सरकार छ अहिले।
किनभने तपाईँको पार्टीको 3वटा एजेन्डा छ, सनातन हिन्दू राष्ट्र नेपाल, त्यसमा तपाईँहरू कति सफल हुनुहुन्छ त्यो हेर्न बाँकी छ।
ल त्यसमा त्यो तपाईँले बुझ्नु भएको रहेछ। ल भन्नुहोस्, अर्को एजेन्डा के छ दोस्रो?
अर्को तपाईँले भन्नुभएको छ शिरोमणि राज संस्था आजको आवश्यकता भनेर तपाईँ भनिरहनु भएको छ।
अब म सबैलाई प्रश्न सोध्छु, दोस्रो त्यो भयो
अर्को भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ, तपाईँहरूको 3वटा माग हो।
हो
भ्रष्टाचारीहरूलाई कारवाही गर्नको लागि राष्ट्रिय सहमति छ हाम्रो देशमा, कसैको विमति छैन।
राष्ट्रिय सहमति भएको हुनालाई नै भ्रष्टाचार बढेर गयो। अहिले कारवाही गर्नुपर्छ भने सहमति भएर कहाँ छ सहमति? व्यवहारमा छ सहमति?
सबै नेताहरूले भनेका छन्, शीर्ष नेताहरूले भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ भनेर काङ्ग्रेसले त प्रस्तावै पारित गरिसक्यो।
भनेको छ भनेको छ भनेको छ। अनि त्यसो भए सबै शीर्ष नेताहरूको सहमति हुँदाहुँदै यो भ्रष्टाचार यो देशमा बढेर गएको मतलब चाहिँ तपाईँ जस्तो जर्नलिस्ट त्यसको के अर्थ लाउनुहुन्छ भन्नुहोस् त मलाई? नियत छ त?
होइन, नेताहरूको मिलोमतो छ भ्रष्टाचारमा,
बेमानी होइन हो। नेताहरूको मिलोमतो छ भ्रष्टाचारमा। अब भ्रष्टाचारमा मिलोमतो गर्ने नेताहरूलाई के गर्ने त भन्नुहोस् तपाईँ? ल म सोध्छु, जेल हाल्ने, जेल हाल्ने, जेल हाल्ने हो के?
जेल हाल्ने, कारवाही गर्ने, त्यसको लागि म पनि सहमत छु अख्तियारले।
कसले जेल हाल्ने? अख्तियार के गरेर बसिरहेछ? अब तपाईँ जवाफ दिनुहोस् मलाई, अख्तियार के गरेर बसिरहेछ? भन्नुको मतलब यो खालले जुन तरिकाले देश गइरहेको छ यसरी चल्नेवाला छैन।
त डाक्टर साहब, नेताहरूको कमी कमजोरी होला, तर सिस्टमलाई नै हामीले खराब मान्नु त भएन नि।
मैले कहाँ भनेको छु तपाईँको? मैले सुन्नुहोस् न, सुन्नुहोस् न, मैले गणतन्त्र र हिन्दूको पहिचानको बारेमा हाम्रो चाहिँ समर्थन छैन भन्ने कुरा मैले तपाईँलाई अहिले यही मिटिङमा पनि, अहिले यही उसमा पनि तपाईँलाई
त्यसमा तपाईँ गणतन्त्रलाई मान्नुहुन्छ आजको दिन? त्यसमा गणतन्त्र तपाईँ आजको दिनमा स्वीकार्नुहुन्न।
सुन्नुहोस् न, अहिले हामीले भनिसक्यौँ तपाईँलाई, मैले तपाईँलाई भनिसकेको छु। हामी तर के भने कुनै पनि चिज तपाईँलाई अस्वीकार्य छ भने पनि त्यसलाई परिवर्तन गर्ने भनेको चाहिँ त्यो संविधानले जे भनेको छ त्यही अनुसारै गर्ने हो, संविधानको बाटोबाटै जाने हो। हामीले त्यही भनिरहेछौँ। हामी त के भने हामी त तपाईँको विधि अन्तर्गत जानुपर्छ भनिरहेछौँ, जनताको आवाज लिएर जानुपर्छ भनिरहेछौँ।
होइन, विधि विधान र प्रक्रिया अनुसार, संविधान अनुसार देश चल्नुपर्छ। तर एउटा प्रधानमन्त्री 5 वर्ष त काम गर्न पाउनु पर्यो नि हाम्रो देशमा,
कसले रोकेको छ त अहिले तपाईँको? कसले रोकेको छ? 5 वर्ष काम गर्नुको पाउनु पर्यो भने मतलब 5 वर्ष लुट्नु भने त होइन नि, लुट्न पाउनु न भनिरहेको छौँ हामीले, त्यही हो, बेइमानी गर्न पाउनु भनेर।
किनभने 5 वर्षपछि निर्वाचन हुन्छ। वर्तमान सरकारले राम्रो काम गर्न सकेन भने काङ्ग्रेसको विकल्प कम्युनिस्ट, कम्युनिस्टको विकल्प तपाईँहरू पनि आउनु होला नि त।
त्यो पनि तपाईँलाई थाहा रहेछ, त्यो पनि तपाईँलाई थाहा रहेछ।
राप्रपा संयुक्त पनि आउन सक्छ नि डाक्टर लोहोनी।
5 वर्षपछि चुनाव हुन्छ भन्ने कुरा तपाईँलाई थाहै रहेछ। हामीले त्यही भनिरहेछौँ। हामी के भनिरहेछौँ भने परिवर्तन हुनुपर्छ भनेदेखि संविधानका जुन प्रावधानहरू छन् त्यो प्रावधानलाई लिएरै जानुपर्छ। प्रजातन्त्रको विकल्प प्रजातन्त्रै हो, हामीले अर्को विकल्प देखेका छैनौँ। प्रजातान्त्रिक शासन पद्धतिको विकल्प प्रजातान्त्रिक शासन पद्धति हो। त्यसमा भएका कमी कमजोरीलाई तपाईँको चाहिँ जुधेर कमी कमजोरी हटाएर जानुपर्छ हामीले। त्यही हटाउने काममा हामी लागिरहेका छौँ अहिले। वास्तवमा अहिले त नेपालमा प्रजातन्त्रको रक्षाको लागि कोही राखेका छ भने हामी लागेका छौँ अहिले। किनभने अहिले यो देशमा भ्रष्टाचारको विरोध गर्नु प्रजातन्त्रको रक्षा गर्नु हो।
यो देशमा अराजकताको विरोध गर्नु प्रजातन्त्रको रक्षा गर्नु हो। यो देशमा नेपाली जनताको पक्षमा, गरिबको पक्षमा आवाज उठाउनु प्रजातन्त्रको रक्षा गर्नु हो। त्यही काम गरिरहेको
होइन, तपाईँ प्रजातान्त्रिक विचारमा आस्थावान नेता हो, तर तपाईँकै पार्टी अध्यक्ष
छु। त्यसो भए तपाईँले सर्टिफिकेट दिनुभयो
पशुपति शमशेर जवहराले स्पष्ट रूपमा भन्नुभएको छ, गणतन्त्रलाई मैले अस्वीकार गरेको छैन
होइन? यो पशुपतिजीको कुरा पशुपतिसित कुरा गर्नुहोस्, सुन्नुहोस् न।
उहाँले भन्नुभएको छ।
अब अहिले तपाईँले यहाँ मलाई पशुपतिजीले यसो भन्नुभएको थियो, यसले यसो भन्नुभएको थियो भने यो कुरा नगर्नुहोस् कि मैले आफ्नो जे कुरा भनिरहेको छु तपाईँलाई भनिरहेको हो नि, हो नि।
होइन, तपाईँ र पशुपति शमशेरको बिचमा पनि त विवाद त छ नि त, द्वन्द्व त छ नि।
हाम्रो कसले भनेको द्वन्द्व छ भनेर? हामी त हामी एकता भएको तपाईँले डकुमेन्ट हेर्नुहोस्, राजासहितको प्रजातन्त्रलाई मानेर एकता गरेका छौँ, हामीले सही गरेका छौँ, हामीले सही गरेकै त्यही हो कागज। नेपालको पहिचान सर्वधर्म समभाव सनातन वैदिक सनातन धर्मसापेक्ष राष्ट्र हुनुपर्छ भनेका छौँ, हामीले त्यो भनेका छौँ।
त्यसो भए राजासहितको प्रजातन्त्र तपाईँको पार्टीको मूल एजेन्डा हो, बटम लाइन हो।
हो त नि, त्यो त कुरै मान्यता हो, मूल मान्यता हो राजासहितको प्रजातन्त्र भन्दाखेरि। तर राजा भनेको फेरि के भने उपस्थितिको लागि मात्रै, उपस्थिति जस्तो तपाईँको यहाँ एउटा पिक्चर छ नि त्यहाँ उपस्थिति, नेपालीले एउटा सबैले एउटा आदर गर्ने संस्था, जस्तो बेलायतको राजा, जस्तो जापानको राजा, उपस्थिति छैन, उपस्थिति हो। त्यो नेपालको लागि चाहिँ अहिले राम्रो हुन्छ, अहिलेको नेपालको यो सङ्क्रमणकालीन।
तपाईँले चिन्नु भएको छैन पूर्व राजा ज्ञानेन्द्रलाई, उहाँ त महत्त्वाकांक्षी व्यक्ति हो नि।
अब मैले त चिनेको छैन, तपाईँले कति चिन्नु भएको छ भन्नुहोस् न। म महत्त्वाकांक्षा रहेछ, के महत्त्वाकांक्षा सबै बताइदिनुहोस् तपाईँले, मलाई थाहा छैन।
होइन, उहाँले राजा हुँदा हुँदै मन्त्री परिषदको अध्यक्ष भएको होइन, तपाईँले इतिहास हेर्नु भएको छैन।
बुझेँ बुझेँ बुझेँ। अब मैले व्यक्तिमा नि कुरा गरिरहेको छैन, मैले त राज संस्थाको कुरा गरिरहेको छु अघि। अब ज्ञानेन्द्रको बारेमा, पूर्व राजाको बारेमा मलाई भन्दा तपाईँलाई थाहा छ भने बताइदिनुहोस् नेपाली जनतालाई सबै कुरा। मैले के भन्नु,
त्यसो भए तपाईँ पूर्व राजा ज्ञानेन्द्रलाई राजा बनाउने अभियानमा जुट्नुभयो,
म कसैलाई राजा बनाउने अभियानमा होइन, म नेपालमा राज संस्थाको स्थापनाको लागि, राज संस्था भने इन्स्टिट्युट, राज संस्था मैले तपाईँलाई कत्ताली भनिरहेको छु।
त्यो सम्भव छ डाक्टर लोहनी आजको दिनमा?
यही यो टेलिभिजन प्रोग्राम र
होइन, ठ्याक्कै बताइदिनुहोस्, आज हामी एउटा निष्कर्षमा पुग्यौँ डाक्टर लोहनी।
कत्ताली म रिपिट गर्नु। हामी के भनेर भन्दैन, यही हाम्रो एजेन्डाहरू लिएर हामी नेपाली जनतामा जान्छौँ, गएका छौँ, जान्छौँ, हामी कार्यक्रम लिएर जान्छौँ, जनताको भर्डिक्टलाई मान्छौँ। हामी त प्रजातन्त्रमा विश्वास गर्ने, जनतामा विश्वास गर्ने हौँ।
तर हाम्रो देशमा गौ हत्या भयो, कतै पनि विरोध भएन नि, किन?
गयो त्यो भएको छैन, के विरोध भएको छ, सबै पार्टीहरूले निकालेको छन् तपाईँको वक्तव्य।
जसरी जनता सडकमा आउनु पर्थ्यो, गाई त राष्ट्रिय जनावर हो।
यो वास्तवमा बुझेँ बुझेँ बुझेँ, आउँछन् तपाईँको आउँछन्। नेपाली जनताको साह्रै नै चित्त दुखिया छ, किनभने गाई राष्ट्रिय जनावर हो। तपाईँको हाम्रो संविधानको धारा 9 ले त्यही भन्छ क्यारे, जुन चिजलाई राष्ट्रिय जनावर भन्नुभएको छ त्यो कसरी भयो? अब नेपाल सरकारले पनि त हामी हेर्दैछौँ, नेपाल सरकारले पनि अनुसन्धान गर्छु भनेको छ, अनुसन्धान गरेर के भएको रहेछ कुरो बाहिर लिएर आउला।
किनभने जुन देशमा धार्मिक स्वतन्त्रता छ, नेपालको कुरा गर्नुहुन्छ भने तपाईँलाई जुन धर्म मान्न पनि स्वतन्त्रता छ आज,
गाईलाई भिरबाट खसाल्ने स्वतन्त्रता चाहिँ छैन, संविधानले दिँदैन।
तर भयो नि त हाम्रो देशमा त्यही भयो नि त डाक्टर लोहनी।
त्यसैले यो जुन अमानवीय कल्पनै गर्न सकिने अमानवीय खालको जुन किसिमको घटना भयो, यसको बारेमा नेपाल सरकारले चाँडो से चाँडो अनुसन्धान गरेर जो दोषी छन् तिनीहरूलाई चाहिँ कडा से कडा सजाय गर्नुपर्छ। हाम्रो धारणा यो भएको 4 घन्टाभित्रमा हामीले वक्तव्य निकालिसकेका छौँ, हामीले आवाजहरू उठाइसकेका छौँ, हामी हेर्दैछौँ अब सरकारले के गर्छ भनेर।
किनभने कमल थापाको पार्टीको नेता हो नि धवल शमशेर राणा त, उहाँ नेपालगञ्ज उपमहानगरपालिकाको मेयर पनि हो, तपाईँलाई थाहा छ राम्रोसँग।
कसको के नेता हो तपाईँले भन्नु खोजेको के त? तपाईँले भन्नु खोजेको के?
उहाँकै कारणले गर्दाखेरि गौ हत्या भयो भनेर धेरैले भनेका छन्।
उहाँको कारणले त्यो इन्भेस्टिगेसन तपाईँ गर्नुहोस् न त। इन्भेस्टिगेसन कसको कारण, त्यहाँको प्रशासनले के गर्यो? मैले सुने त अब धवल शमशेरको मैले वक्तव्य पढेको थिएँ, म थिइनँ त्यो बेलामा, म काठमाडौँमा थिएँ, तर के भएको रहेछ म पुरा सहयोग गर्न तयार छु भनेर भनेको छन् उनले। He was not there. Dhawal Shamsher Rana त्यो बेलामा नेपालगञ्जमा थिएनन्। त्यो बेलामा त्यहाँको प्रशासनले के गर्यो त्यहाँ 8वटा, सुन्नुहोस् न, त्यहाँबाट त्यही त त्यहाँ त
तर नेपालगञ्जबाट सुर्खेत हुँदै दैलेख त गाई पठाउने त धवल शमशेर राणा नै हो नि।
उनी थिएनन् भनेर भनिरहेछन् त तपाईँको। उनले त मैले कसैको डिफेन्ड गर्नु छैन, तर उनले भने त्यही हो नि त। नेपाल सरकारले अनुसन्धान गर्नु त भइहाल्यो नि। अनि 8वटा चेकपोस्ट थियो नि त त्यहाँ, पुलिस आर्मी सबको चेकपोस्ट कसरी जान्दियो त? कसरी जान्दियो त? अनि यो त्यहाँको प्रशासनले अर्को प्रशासनसित, उताको अर्को प्रशासनसित कोअर्डिनेट गरेको थियो कि थिएन त? भन्दाखेरि त्यो त फेलियर हो सरकारको। तर जे भएको छ एकदम जघन्य तपाईँको चाहिँ एउटा अमानवीय कुरा भएको छ।
मैले यही कार्यक्रममा डाक्टर साहब सर्लाहीको घटनालाई लिएर धेरै पटक बहस चलाएँ।
श्याम परदेशीलाई हिजो प्रहरीले पक्रेको छ, गिरफ्तार गरेको। एउटा मान्छेलाई 19 पटक तमसुक बनाएर करोडौँ ठग हाम्रो देशमा हेर्नुहोस् कस्तो काम भइरहेछ, जनताले कसरी पीडामा छ नि, आफूलाई जीवन बिताइरहेका छन्।
हो। त्यस्ता सुदखोर रहेछन्, त्यस्ता सुदखोरलाई अब पक्रेको छ भनेदेखि चाहिँ अब त्यसलाई
ठगीको नाइके ठग भनेर धेरैले भन्छन् श्याम परदेशीलाई।
लगेर बुझेँ, त्यसलाई लगेर नेपालको कानुन बमोजिम त्यसलाई लगेर जे सजाय हुनुपर्ने सजाय गर्नुहोस्।
धेरै जनता बिचल्लिए परे सरलाईका।
म तपाईँसित सहमत छु। मेरो त्यसमा भन्नु के छ र? त्यो त अन्याय गरे हो, वाहियात गरे हो, सुदखोर, त्यसलाई कानुन बमोजिम जे गर्नुपर्छ गर्नुहोस्, गर्नै पर्छ त्यो त।
डाक्टर साहब, अब नेपाल भारत सम्बन्धको कुरा गरौँ हामी जाँदा जाँदै, किनभने तपाईँ पूर्व परराष्ट्र मन्त्रीको नाताले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले कश्मीरमा जुन कदम चाल्नुभयो, नेपालको अहिलेसम्म कुनै पनि आधिकारिक दृष्टिकोण आएन, यसमा तपाईँको प्रतिक्रिया के छ?
नेपालको दृष्टिकोण त परराष्ट्र मन्त्रीले भनेर सुने मैले, परराष्ट्र मन्त्रीले यो दुईवटा देशको सम्बन्धको कुरा हो भनेर भनेको सुने थिएँ। आधिकारिक दृष्टिकोण त्यही त होला।
त्यसो भए नेपाल भारत एटिएम ह्याक भयो नि,
ए यो हेर्नुहोस्, यो चाहिँ के भनेदेखि क्रिमिनल कुरामा कानुनअनुसार सजाय जानुहोस्। क्रिमिनल कुरामा यहाँ भारतीय क्रिमिनल पनि आउलान्, चाइनिज क्रिमिनल आउलान्, तपाईँको पेडाफोलिक भनेर चाहिँ युरोपियन्सहरू आएर कति यहाँ त अनैतिक कार्य गरेका छन्, तिनीहरू समात्नु पर्यो। अब एटिएमबाट जुन किसिमको पैसा ह्याकिङ भयो, त्यसले गर्दाखेरि हाम्रो सुरक्षा व्यवस्था, हाम्रो आइटीको सुरक्षा व्यवस्था कति कमजोर रहेछ भन्ने कुरा नेपाल ब्याङ्क्सहरूले अथवा सम्बन्धित निकायहरूले
किनभने एटिएम ह्याक भयो, चिनिया ह्याकरहरूले गरे, तपाईँलाई थाहा छ,
बुझेँ। तपाईँको चिनिया ह्याकर ठग अपराधीहरूले गरेकोलाई तिनीहरूले नेपालको कानुन बमोजिम अपराधमा सजाय दिनुहोस्, झ्यालखाना ल्याएर ठोक्नुहोस्। यो देश र ऊ देश भन्ने कुरा छैन। नेपालमा आएर नेपालको कानुनको विपरीत कुनै पनि देशको मान्छेले गर्छ भने, चाहे त्यो चिनिया होस्, चाहे त्यो अमेरिका होस्, चाहे त्यो भारतीय होस्, चाहे जो युरोपियन होस्, नेपालको कानुन अनुसार त्यसले चाहिँ त्यही अनुसारको सजाय पाएर झ्यालखान बस्छ। त्यसैले यहाँ देशले भन्दा पनि अपराधी भनेको चाहिँ हरेक देशमा अपराधी हुन्छन्, हरेक देशमा अपराध गर्ने।
तपाईँलाई थाहा चिनिया तस्करहरूको चाहिँ नेपालमा बढी आवजावत हुन थालेको छ,
सुन्नुहोस् न, चिनिया तस्करहरूलाई रोक्ने काम गर्नुहोस् न तपाईँ त। तस्करहरू त तपाईँले यहाँ सुन्दाखेरि कहिले कहिले चाहिँ तपाईँको चाहिँ अरू देशका पनि तपाईँको सुन चोरेर ल्याउने कति आएछन्, कति आएछन्। तस्करहरू कहाँ मौका पाइन्छ, कहाँ कमजोरी छ, कहाँ तपाईँको चाहिँ सुरक्षा कमजोरी छ हेरेर बसिया हुन्छ नि त। सजिलो छ भने ती जान्छन्,
नेपालका भूमिलाई उनीहरूले प्रयोग गरिरहेछन्।
प्रयोग गर्न खोज्छन्। ती तस्करहरू मौका पऱ्यो अमेरिकामा पनि जान्छन्। अमेरिकामा मानव तस्कर गरिरहेको छैनन् अहिले, गर्छन् नि त। त्यत्रो सुरक्षा गर्दाखेरि मानव तस्कर गरिरहेछन्। त्यसलाई रोक्ने काम भने राज्यको हो, त्यसलाई रोक्ने काम गरे नेपाल सरकारको हो। तर नेपाल सरकारको प्रशासन जुन खेलवाड गरिराखेको छ नि, यसले गर्दाखेरि प्रशासनै नेपाल को कमजोर भयो भने यस्ता कुराहरू बढेर जान्छन्। त्यही हो।
नेपालमा लगानी सम्मेलन भयो, तर यसपटक लगानी घट्यो हत्तै। किन विदेशीहरूले वर्तमान सरकारलाई विश्वास गरेनन्?
विश्वास गर्दैनन् किनभने यो सरकारको ठेगानै छैन। यो सरकारले तपाईँको चाहिँ एउटा कुरो भन्छ, एउटा कुरो गर्छ, आज एउटा कुरो भने चाहिँ भोलि एउटा कुरो बदल्छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। त्यो निर्माण व्यवसायीहरूको चाहिँ एकपटक चाहिँ एउटा चाहिँ उहाँले नयाँ नियमावली ल्याउनु भयो होइन, पुरानो चेन्ज गर्नुभयो, नयाँ नियमावली ल्याउनु भयो, हाहाकार भयो, फेरि चेन्ज गर्नुभयो, दुईपटक चेन्ज गरिसक्नुभयो उहाँहरूले। एउटा सरकारले एउटा ल्याएको नियमावली एक महिना नपुग्दै फेरि चेन्ज गर्छ, फेरि बनाउँछ, फेरि चेन्ज गर्छ भन्नुको मतलब यहाँ त शङ्का हुन लागिसक्यो। नियमावली चेन्ज गर्न चाहिँ व्यवसाय गइसकेपछि ल तिमीहरूको नियमावली चेन्ज गर्छु क्या हो त, हामीलाई के गर्नु त भनेर भनेको त छैन। अव्यवहारिक कुरोहरू आइरहेको छ। प्यान नम्बर 1000 को ज्यालादारले पनि अब प्यान नम्बर चाहिँ लिनुपर्ने भन्ने अव्यवहारिक कुरो आइरहेछ। भने मतलब यो खेलौना भएको छ देश नै, अनाडीहरूको खेलौना भएको छ, भ्रष्टाचारीहरूको खेलौना भएको छ।
डाक्टर साहब, तपाईँको पार्टी अब सडकमा जाँदैछ हो?
अब हामी पर्सि हाम्रो केन्द्रीय समितिको बैठक पनि छ, कार्यक्रमहरू बनाएर हामी जान्छौँ। यो दसैँ तिहारपछि हामी चाहिँ राम्रोसित जान्छौँ। हेर्नु।
Thank you so much doctor साहब, महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस् हस्, नमस्कार।
Thank you so much. हस्, नमस्कार।